इनिशा विकको बलात्कारपछि हत्या भए पनि अनुसन्धान निष्कर्षमा पुग्न सकेको छैन। प्रेमीको बयानले थप भ्रम मात्र थपेको छैन, अनुसन्धान प्रक्रियालाई समेत प्रभावित पारिदिएको छ। देशका विभिन्न स्थानमा इनिशाको बलात्कारपछि हत्याको विरोधमा प्रदर्शन भएको छ। बलात्कारीलाई फाँसीको सजाय दिनुपर्ने बहस सुरु भएको छ। संविधान संशोधन गरेर भए पनि बलात्कारीलाई फाँसी दिनुपर्ने माग विगतमा जस्तै यो पटक पनि उठेको छ। आरोपीको बयानले घटनालाई थप रहस्यमय बनाइदिएको छ। इनिशाको प्रेमीले आफूहरू 2 वर्षदेखि प्रेम सम्बन्धमा रहेको र पटक पटक शारीरिक सम्बन्ध भएको बताएका छन्। उनले बयानमा सामूहिक बलात्कार नभएको दावी गर्दै आफू समस्यामा परेपछि साथीहरूलाई सहयोगका लागि मात्र बोलाएको बताएका छन्। उनका अनुसार फागुन 23 गते शनिबार बिहान करिब 7 बजे उनी र इनिशा आपसी सल्लाहमै वीरेन्द्रनगर स्थित शहीद पार्क नजिकको जंगलतर्फ गएका थिए। उनले इनिशाका लागि काँटा, चुरा लगायतका उपहार पनि दिएको बताएका छन्। सो दिन पनि लामो समय गफगाफ गरेपछि दुवैको सहमतिमा शारीरिक सम्बन्ध भएको उनले बयानमा बताएका छन्। तर सम्बन्धपछि इनिशाको यौनाङ्गबाट अत्याधिक रगत बग्न थालेको र केही समयपछि उनी बोल्न छोडेको उनले बताएका छन्। त्यसपछि आफू आत्तिएको र इनिशालाई उठाउने, हातखुट्टा चलाउने तथा यताउता सार्ने प्रयास गरेको उनले बताए। लगत्तै आफ्ना साथीहरूलाई फोन गरेर समस्या सुनाएको र सुरुमा आउन नमाने पनि पटक पटक फोन गरेपछि 3 जना साथी घटनास्थलमा पुगेको उनले बताए। इनिशाको शव परिवारले बुझेको छैन। वैदेशिक रोजगारीमा रहेका इनिशाका बुबा नेपाल फर्किएका छन्। पोस्टमार्टम रिपोर्ट आएको छ।
हामीले लगभग लगभग प्रारम्भिक अनुसन्धान एउटा गरेका छौँ। धेरै रिपोर्टहरू आइसकेका छन्। केही रिपोर्टहरू हाम्रो पोस्टमार्टम रिपोर्टहरू भइसकेको छ।
घटनापछि कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेलले परिवारसँग भेटेका थिए। मुख्यमन्त्री कँडेलमाथि शव उठाउन परिवारलाई दबाब दिएको गम्भीर आरोप समेत लागेको छ, जुन आरोपको मुख्यमन्त्री कँडेलले खण्डन गरेका छन्। भ्रमपूर्ण आरोपमा सत्यता नभएको उनले बताए। आफूमाथि आरोप लगाइरहँदा परिस्थितिलाई सामान्य नबनाउने भन्दै मुख्यमन्त्री कँडेलले पीडित न्यायबाट वञ्चित हुने अवस्था नआउने प्रश्न पारे। इनिशा हत्या प्रकरणको छानबिन र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै देशका विभिन्न ठाउँमा प्रदर्शन भएको छ। उनीहरूले बलात्कारका घटनाको निष्पक्ष छानबिनका लागि उच्चस्तरीय आयोग गठन गर्नुपर्ने माग समेत राखेका छन्। माइतीघरमा भएको प्रदर्शनका अभियन्ताहरूले भने यस्ता घटना पितृसत्ताका कारण अन्त्य हुन नसकेको समेत बताएका छन्। इनिशाको शव 8 दिनदेखि कर्णाली प्रदेश अस्पतालमा छ। इनिशाको परिवारले न्याय नपाएसम्म शव नबुझ्ने बताएका छन्। इनिशाका आफन्तहरूले केही आरोपीहरू समातिए पनि केहीलाई समात्न छुटेको बताएका छन्। छुटेका आरोपीहरूलाई अनुसन्धानको लागि प्रहरीले ल्याउनुपर्ने परिवारको माग रहेको छ। अभिभावक पनि आफ्ना सन्तानको सुरक्षाका लागि सचेत हुनु जरुरी देखिएको छ। बालबालिकाले पनि अभिभावकले भनेको नमान्ने र मोबाइलले भनेको मात्रै मान्ने अड्डी छोड्नुपर्छ।
घटनामा हामी एकदम दुखित छौँ। कानुन बमोजिम हुने अनुसन्धानमा कमी कमजोरी हुने छैन।